नमस्कार दर्शकवृन्द, यति बेला मसँग सिन्धुलीका कम्युनिष्टका संस्थापक कृष्ण हरि अधिकारी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ, यहाँहरूको आशीर्वादले अहिलेसम्म यो बोनसको जिन्दगी चल्दैछ।
स्वास्थ्य अवस्था कस्तो छ?
स्वास्थ्य अवस्था त्यति सन्तोषप्रद छैन, औषधिको उसले अहिलेसम्म चलिरहेको छ।
अब अहिले उमेरकै कुरा गर्दाखेरि कति वर्षमा लाग्नुभयो त्यो पनि जानौँ जस्तो लाग्यो।
म अहिले 95 वर्ष लागेँ।
95 वर्ष,
1987 साल पुसको, अर्थात् 1931 जनवरी 5 तारिकको। मेरो साथी सुखदेव श्रेष्ठभन्दा म 5 दिनले कान्छु।
5 दिनले मात्रै।
उहाँ 1930 दिसम्बर 17 तारिक हो यस्तै, म जनवरी 5, सम्बन्धले त एक वर्ष छ, इस्वी सम्बन्धले चाहिँ एक वर्ष हुन्छ, तर दिनले चाहिँ 5 दिन।
धेरै धेरै छ होइन। अब तपाईँ र यो मेरो भेट पनि आज तपाईँ र यो मेरो कुराकानी गर्ने एउटा संयोग पनि जुरिया छ। यो चाहिँ आज 19औँ स्वर्गीय वासुदेव श्रेष्ठको स्मृति समारोह कार्यक्रममा चाहिँ तपाईँ र हाम्रो भेट भयो है।
बस, धन्यवाद।
अब मैले यसो बुझेको सुनेको थिएँ, तपाईँ धेरै नजिक पनि हुनुहुन्थ्यो उहाँसँग होइन? उहाँको बारेमा यहाँ धेरै कुराहरू पनि थाहा छ। थोरै तपाईँ र उहाँको सम्बन्ध कस्तो थियो र स्वर्गीय वासुदेव श्रेष्ठ चाहिँ कस्ता व्यक्ति हुनुहुन्थ्यो त्यो पनि थोरै भनिदिनु।
स्वर्गीय वासुदेव श्रेष्ठको र मेरो पहिलो भेटघाट। स्वर्गीय वासुदेव श्रेष्ठ 7 सालको प्रजातान्त्रिक क्रान्तिमा, अनि उहाँको पूर्व इतिहासलाई अलिकति छुट्याएर उहाँ कलकत्ता आराम पुलिस फोर्सको लेस नायक हुनुहुन्थ्यो। अनि त्यति बेलाका नेपाली काङ्ग्रेसका सभापति मातृका प्रसाद कोइरालाजीले अधिराज्यभर अथवा विदेशमा रहने नेपाली युवाहरूलाई क्रान्तिमा सहभागी भएर प्रजातन्त्रको लागि रक्तदान दिनुहोस्, म तपाईँहरूलाई आजादी दिन्छु भन्ने पर्चा त्यो नेपालमा पनि छरियो र विदेशमा पनि जहाँ जहाँ नेपालीको बाहुबल्य हुन्थ्यो त्यहाँ त्यो पर्चा छरियो। त्यो पर्चा छरेपछि वासुदेवजी आराम पुलिस फोर्सको लेसनाक जस्तो मान्छे त्यहाँको कम्युनिस्ट पार्टीको, मार्क्सवादी कम्युनिस्ट पार्टीको प्रभाव परेर अनि उहाँ कम्युनिस्ट सिद्धान्तप्रति बढी आकर्षित मान्छे, अनि ड्युटीको बन्दुक मिल्काएर उहाँ आउनुभयो प्रजातान्त्रिक आन्दोलनमा सहभागी हुने। कहाँ त वीरगन्ज। वीरगन्जमा आएपछि उहाँलाई ठोरी मोर्चाको कमान्डर सम्हालेर ठोरी खटायो। ठोरीमा हुँदाखेरि उहाँ त मार्क्सवादी मान्छे, मार्क्सवादीको साथीहरूलाई मार्क्सवादी तालिम दिन लाग्नुभयो। त्यो कुरो नेपाली काङ्ग्रेसको हेड क्वार्टरमा त्यो रिपोर्ट पुगेछ, वासुदेव कमान्डर त यस्तो मार्क्सवादी तालिम दिन्छ भनेपछि उहाँलाई ठोरी मोर्चाबाट झिकेर स्वास्थ्य विभागमा, जो घाइतेलाई औषधि उपचार गर्ने विभागमा उहाँलाई राखिदियो। तर उहाँले नेपाली काङ्ग्रेसको नेतृत्वसँग सम्पर्क नगरेर तुलसीलालजी हुनुहुन्थ्यो, अनि तुलसीलालजीसँग उहाँको सम्पर्क भयो। अनि दिल्ली सम्झौता भयो। दिल्ली सम्झौता चाहिँ अनि वाम विचारधारा भएका र डाक्टर केआई सिंह ग्रुपले दिल्ली सम्झौता धोका हो, क्रान्ति अधुरो छ, क्रान्ति पुरा गर्नुपर्छ भन्ने त्यो नारामा तुलसीलालजीहरू वासुदेवजी सबै सरिक भएर के गर्ने त भन्दा पर्चा लेख्ने भनेर। अब त्यो प्रेसको सुविधा थिएन, फेरि बिहारमा मात्रै त्यो बेलामा कम्युनिस्ट पार्टीमा त्यो प्रतिबन्ध थियो, अरू प्रान्तमा होइन। अनि कार्बिन पेपरमा तुलसीलालजी भन्ने वासुदेव लेख्ने, वासुदेव त आर्टिस्ट मान्छे, असाध्यै राम्रो अक्षर, अनि 5-7 कपी 5-7 कपी अधिराज्यभरि त्यो पर्चा छरियो। त्यो पर्चा अहिले तपाईँको मदन पुरस्कार गुठीमा पाउनुहुन्छ, नत्र पाउनुहुन्थ्यो, सीमित न थियो। र त्यो छरिसकेपछि अनि कम्युनिस्ट हुन् भन्ने थाहा पाएर इन्डियन कम्युनिस्ट अनि सरकारी फोर्सले वासुदेवजी, तुलसीलाल, पिएन राणा, गणेश श्रेष्ठलाई सुरक्षा कानुन अन्तर्गत समात्यो। इन्डियन सरकारले मोतिहारी जेलमा राखिदियो उहाँलाई। 6 महिना मोतिहारी जेल बसेपछि 6 महिनापछि छुटेर अनि उहाँ काठमाडौँ आउनु वासुदेवजी। काठमाडौँ आएपछि पुष्पलाल, तुलसीलाल आदि गरेका कम्युनिस्ट साथीहरूसँग सहवास भएको हो। अनि यो त 7 सालको तपाईँको 7 सालको कुरा भयो। अनि त्यो गर्दा गर्दै पुष्पलाल समेत होइन कम्युनिस्ट पार्टी समेत प्रजा परिषद होइन टङ्क प्रसादको र कम्युनिस्ट पार्टीको केही वर्गीय सङ्गठन मिलेर अनि प्रजातान्त्रिक संयुक्त मोर्चा, संयुक्त प्रजातान्त्रिक प्रगतिशील मोर्चा भनेर अनि पार्टी खोले। पार्टी खोलेर त्यही पार्टीको नेतृत्व गरेर वासुदेवजीलाई तपाईँ जानुहोस् पूर्वोदय नम्बरमा पार्टी सङ्गठन खोल्नुहोस् भनेर साथीहरूले भनेपछि वासुदेवजी यहाँ आउनुभएछ। म पनि पश्चिम दाङ कोइलावास मोर्चामा थिएँ, मेरा दाङका साथीहरू थियो, उनीहरूको सङ्गतले म पनि पहिलेदेखि नै दिल्ली समाचार धोका र साथीहरूको क्रियाकलाप देख्दै थिएँ, अब ठिक छैन भनेर अनि क्रान्ति त स्थगित भइहालेको थियो। काठमाडौँ आएँ, काठमाडौँ आएपछि म पनि सिन्धुली आएँ। त्यहाँ वासुदेव चाहिँ मेरो भेट छैन, हामी दुईजना विचार एउटै, अहिले भेटघाट छैन। तेस्रोमा सिन्धुली जिल्लाको पहिलो शहीद बाबुराम बराल, जो कि काङ्ग्रेसले शहीद मान्दैन, उनी काङ्ग्रेसी लिडरै थिए, गौर मोर्चाको कमान्डर पनि हो। उनलाई काङ्ग्रेसद्वारा नै चैते काङ्ग्रेसद्वारा मारियो। चैते काङ्ग्रेस मैले किन भन्नु खोजेँ भने नि, पुराना सामन्तका छोराहरू आफ्नो पहिलोको वर्चस्वलाई कायम राख्नको निम्ति भुसुक्क काङ्ग्रेस भए 7 सालको प्रजातन्त्र आएपछि। त्यस कारण तिनीहरूलाई चैते काङ्ग्रेस ले कतिपय तपाईँको बाबुराम बरालले सङ्गठनको पिरियडमा त केही पनि गरे, कतिलाई उडाएको पनि हो बाबुरामले, फटाहरू भनेर उडाएको भने त्यही आधारमा उनलाई वासुदेवलाई मारे, के अरे वासुदेव भनेर बाबुरामलाई मारे। बाबुरामलाई मारेपछि बाबुरामका भाइहरू रामहरि, भोजराज, कृष्णहरि भन्ने ती पनि 7 सालको क्रान्तिमा दाजुसँगै सहभागी भएका ती तिन भाइ पनि बाबुरामलाई शहीद नबनेपछि काङ्ग्रेसबाट विमुख भनौँ न, निराश भएपछि ती पनि गोल्टारका, म पनि गोल्टार, हामी चारजनाको भेट भयो। भएपछि अनि वासुदेव श्रेष्ठ भन्ने जस्तो वाम विचारधाराको मान्छे हाम्रो भतिजोहरू हर्कपुरमा मास्टर भएर बसेको छ अरे भँगेरीको नेवार भनेपछि हामी गयौँ भेट्नु, विचार मिल्यो, सब मिल्यो। पछि लिएर आयौँ वासुदेवजीलाई, जसमा कि कख पढाएको गोमाजीलाई सिँगान पछि पछि कख पढाएको नि वासुदेवजीले। अनि ल्याइसकेपछि अब गोल्टारबाट सङ्गठन गरेर त के त सामाजिक सुधार नै हो, एकैचोटि क्रान्तिकारी कुरा गरेर त हुँदैन भनेर हामीले गोल्टारमा प्रयास गऱ्यौँ। गोल्टारमा प्रयास गरेपछि रामहरि भोजराज अनि बाबुरामको हजुरबा गोपीकृष्ण भन्ने डिठा त्यहाँका सम्पन्न पनि मर्यादित सबै मान्छेले मान्ने
वासुदेव श्रेष्ठलाई।
होइन गुणराज डिठाको बाबु गोपीकृष्ण डिठा। अनि बुढा हजुरबा यसो यसो गर्न आँट्यौँ त हामीले भनेर हामी सल्लाह माग्यौँ बुढासँग, किन भने बुढाले के भन्यो भनेदेखि ए केटा जुल्फे हो, हामी कपाल पाल्ने सबैजना ठिटा, त्यो यहाँ नगर, छोरी बुहारीका नाति नातिना दुनियाँभर पाल्नुपर्छ, नगर अन्त्य गर यहाँ नगर भनेपछि सुरुमा नि गाउँमा नै टक्कर लिनु पऱ्यो भयो। अब के गर्ने भने देउलटार जाउँ। अनि देउलटार आएपछि कृष्णदत्त मुखिया भने महासामन्त महाफटा, कति किसानहरूलाई मारेको। अनि त्यहाँ गएपछि त्यहाँको जनता त हाम्रो कुरादेखि यति साथ दियो कि एकैचोटि उभार आयो। अनि हामीले त्यहाँ पार्टी खोल्ने भनेर सरसल्लाह हुँदै थियो। 2008 साल माघ 10 गते केआईसिंहको विद्रोह भयो। केआईसिंहको विद्रोह पछि त्यो विद्रोहमा कम्युनिस्ट पार्टीको पनि हात छ भनेर कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएपछि अनि त्यति बेला वायरलेसमा न्युज सप्लाई गरेको रेडियोले समात्यो। अनि हाम्रो त्यो बाबुराम भनौँ न, उनको घरमा मात्र रेडियो, अनि फलाना फलाना त्यहाँ कम्युनिस्ट गतिविधि गर्न आएका छन् रे, अनि तिनीहरूलाई निगरानीमा राख्नु भन्ने काठमाडौँ गएपछि त्यो न्युज हामीले थाहा पाइहाल्यो। अनि हामी सतर्क भयौँ, पार्टी खोलेको छैन, अब के गर्ने त भन्दा त्यति बेला नेपाल अधिराज्यलाई कम्युनिस्ट पार्टीले 5 प्रान्तमा विभाजन गरेको थियो। पूर्व कोशी, पश्चिम गण्डक, के अरे पश्चिम कोशी, पूर्व गण्डक, पश्चिम गण्डक र कर्णाली प्रदेश। हामी त्यति बेला पश्चिम कोशी प्रान्तमा थियौँ। पश्चिम कोशी प्रान्तको इन्चार्ज को थियो भनेदेखि शैलेन्द्र कुमार उपाध्याय, सायद पञ्चायत व्यवस्था गृहमन्त्री पनि भए, कम्युनिस्ट पार्टीको पोलिट ब्युरोमा पनि पुगे, बहुत चतुर मान्छे। अनि तिनलाई सोध्नु जाउँ जनकपुर भनेर चाहिँ वासुदेवजी र रामहरि गए। गएपछि हामी काम गर्ने अखिल नेपाल किसान सङ्घ देखावटको निम्ति भूमिगत कम्युनिस्ट पार्टीको काम गर्नुपर्छ। तपाईँहरू किसान सङ्गठनको उद्घाटन गर्नुहोस्, किसान सङ्गठनको एउटा प्लेटफर्ममा किसान सङ्गठनलाई बनाउनुहोस् भनेपछि उहाँहरू आएपछि 2008 साल माघ 16 गते दिउँसो अनि सर्वप्रथम त्यहाँको मान्छेलाई जम्मा गरेर प्रभात प्राइमरी स्कुल भन्ने नामाकरण गरेर स्कुलको स्थापना गरियो। स्कुल व्यवस्थापन समितिको बनाइयो, त्यसको अध्यक्ष बुद्धिमान श्रेष्ठ बनाइदियो, मलाई याद छ। र अनि स्कुलको पहिले को त मास्टर भन्दाखेरि अर्को व्यवस्था नभएसम्म वासुदेवजीले पढाउने भयो स्कुलको त। अर्कोतिर अनि वासुदेवजीले प्रयोग गर्नुभयो यो अन्याय अत्याचार शोषण जो हलिया प्रथा इत्यादि जो छ यसको विरोधमा अनि कसले नेतृत्व गर्ने त भन्दा अखिल नेपाल किसान सङ्घ भनेर अर्को कमिटी त्यही दिन तीर्थबहादुर चौहान भनेको नाउँमा त्यहाँको किसानलाई र हामी कमिटीमा हामी सबै बस्यौँ। वासुदेवजी, म, रामहरि, भोजराज, झण्डबहादुर आदि गरेका साथीहरू भएर अखिल नेपाल किसान सङ्घको हँसिया तारा भएको झन्डा फहराइयो त्यही ठाउँमा नै। अनि राति सबै कुरो त कम्युनिस्ट भनेपछि त्यो त हाउगुजी, हाउगुजी। अनि म, वासुदेव, रामहरि, भोजराज, दण्डबहादुर, तीर्थबहादुर अनि एकजना नरबहादुर श्रेष्ठ राति जम्मा भएर केदार श्रेष्ठ भन्ने एकाउन्टेन्ट थिएन वासुदेवजीको ज्वाइँ,
हजुर।
अनि उहाँकै घरमा राति अनि कम्युनिस्ट पार्टीको झन्डा फहराएर अनि सङ्गठन कमिटी भन्ने गठन भयो। याद रहोस्, 2008 साल माघ 16 गते राति 10 बजे। अनि त्यसलाई बिकुलाल भन्थ्यौँ, उसको बुवाको नाउँ। अहिले केदारको घर, अहिले पनि त्यो घर ऐतिहासिक घर भनेर अहिले पनि जोल्टारमा छँदैछ। त्यहाँ कम्युनिस्ट पार्टीको स्थापना गरिएको हो र पहिलो सचिव वासुदेव श्रेष्ठ हुन्। यो कन्फ्युजन होला, यहाँ कतिले एसबी राई आएर कम्युनिस्ट पार्टीको स्थापना गरे भनेर यो नगर कमिटीको मिटिङमा पनि राजनीतिक प्रतिवेदनमा त्यो कुरो पास भएको देख्दा मलाई निकै चित्त दुखिया छ। अनि किनभने वास्तविक इतिहास त मेटियो नि, होइन? अनि त्यति भएपछि
म यहाँ अलिकति रोकेँ। अब त्यो इतिहास मेटिरहँदाखेरि गल्ती भएको त यहाँ थाहा पाउनुभयो नि, त्यसको लागि सच्याउनको लागि केही पहल चाहिँ गर्नुभएको भयो नि त?
मलाई साथीहरूले धेरैले भनेको छ, मैले 2022 सालसम्मको इतिहास लेखेर पार्टी अफिसमा पनि छोडिदिएको छु, एक कपी विश्वम्भरलाई दिएको छु, एक कपी त्यति बेलाको बुद्धिजीवी भनेर गोविन्द गजुरेललाई दिएको छु। अनि 22 सालदेखि अनिखेरि के हो भन्नु होला भनेदेखि 18 सालको घटना घटिसकेपछि हामी 6 महिना भूमिगत बस्यौँ। त्यो 6 महिना भूमिगत बस्दाखेरि दरभङ्गा पनि गयौँ साथीहरूसँग। त्यो दरभङ्गाबाट आयौँ। आएपछि दरभङ्गा नै साथीहरूको विभिन्न मतभेद, काठमाडौँ गयौँ। काठमाडौँ माझीलाई पनि भेट्यौँ, माझी जेलबाट छोडिसकेका थिए। आफ्नो कम्युनिस्ट चरित्रलाई सुरक्षित राख्ने र जो पाएको अधिकार छ त्यही अधिकार बमोजिम अनि पञ्चायत समाविष्ट हुने भनेपछि हामीलाई इन्डिया गएर बसेर स्थिति ठिक छैन, हामी सक्दैनौँ भूमिगत राजनीति गर्ने। के गर्ने भएको थियो भने आफ्नो कम्युनिस्ट चरित्रलाई जीवित राखौँ, एक किसिमले मात्रा अड्कल राजनीति गर्नुपर्छ, प्रवेश गरौँ अनि हामी पञ्चायतमा प्रवेश गऱ्यौँ। र पञ्चायतमा प्रवेश गर्दाखेरि 8 सालदेखि लिएर 62 सालसम्म दिनको सायदै भेट नभएको दिन हुँदैन थियो वासुदेवजी र मेरो, हामी त्यति निकट थियौँ र वासुदेव र मेरो त्यसरी अनि
मित्रता भनौँ न, होइन, सहकार्य।
मित्रता बढ्यो। अनि पार्टीको हिसाबले। र फेरि तपाईँहरूलाई अलिकति म अलिकति भनिदिउँ, वासुदेव पञ्चायतमा लागेर आफ्नो जुन व्यक्तिगत चरित्र हुन्छ नि त्यो आफूलाई आत्माले नमान्न मान्न पनि आफूले हत्या गरेन। उनी कसरी राजनीति गर्थे भन्नु होला भने म यति भएपछि जस्तो डक्टरले डोज अड्कल्छ नि, वैद्यले मात्रा अड्कल्छ नि, कुन मिटिङमा कुन उसमा कति बोल्नुपर्छ भनेर बहुत होसियारी अवस्थामा बोल्नुहुन्थ्यो उहाँ। यहाँ कुनै पनि सभा सोसाइटीमा भाषण गर्नु पऱ्यो भने पञ्चायतकालमा सबै मान्छेले वासुदेव के भन्छ भनेर अरूको पाला वास्ता गर्दैन थिए, वासुदेवको पालामा चाहिँ सबै ठाडा काट्नु थियो, वासुदेवले के भन्छ होइन। र म यसै परिप्रेक्ष्यमा म जान्छु। एसपी राईको कुरा आयो, एसपी राई संस्थापक भन्ने कुरा आयो। वास्तव एसपी राईको संस्थापक होइनन्, उनी बर्माका प्रवासी नेपाली हुन्। उनी कसरी यहाँ आयो त भन्दा अघि मैले जुन उल्लेख गरेँ नि त्यो पर्चा बर्मामा पनि छरिएको थियो डेकोटा प्लेनद्वारा। त्यो पर्चा पढेपछि दाजुबहिनी दुईटी, बाबुआमा मरिसक्या, उनी बर्मामा वायरलेस अपरेटर सरकारी कर्मचारी, अनि उनले बहिनीलाई मामा घरमा जिम्मा लगाएर म प्रजातान्त्रिक आन्दोलनमा सहभागी हुन म नेपाल आएँ भनेर त्यसरी यहाँ आएर डाक्टर केआई सिंहसँग उनी लडेर अनि केआई सिंहको जुन माघ 2008 साल माघ 10 गतेको विद्रोहमा केआई सिंह त चाइना गइहाले, उनीहरू पक्रेर उनलाई नखु जेलमा राखे। अनि हाम्रा साथी पनि खबरदार विदेशी हस्तक्षेप बन्द गर भनेर माइकिङ गरे। त्यो कहिले भन्नु भने 11 गते दिउँसो गरेपछि यो विद्रोह गराउनु कम्युनिस्ट हो भनेर कम्युनिस्ट पार्टी प्रतिबन्ध लगायो। ती साथीहरूलाई पक्रेर लगेर नखुमा हाल्यो। नखुमा हाल्दाखेरि एसपी पनि तिनीहरूको सङ्गत भएपछि हाम्रो साथीहरू त अब मेरो साथी कम्युनिस्टहरू, अनि ती एसपी पनि अनि कम्युनिस्ट बनेर अनि पार्टीको मातहतमा थियो। हामीलाई त वासुदेवलाई मास्टर बनाएर राख्नु थिएन होइन, होल्टेमार क्याडर, अनि एसपीलाई ल्याएर मास्टर बनाए। र 2009 साल साउन 26 गते कमिटी विस्तार क्रममा अनि उहाँलाई पनि हामीले जिल्ला कमिटीमा ल्याएर सेक्रेटारिएटमै राख्यो, होइन सचिवालय सदस्यमा राखेर एसपी उहाँको जीवनी अलग छ भनौँ न। यहाँ गोली लागेको थियो, यहाँ गोली लागेको थियो, छर्रा थियो, हात यहाँदेखि जाँदैन थियो। अनि विचारमा चाहिँ उहाँ पक्का माओवादी, वासुदेव अनि रसियन पक्षधर हाम्रो त्यो पार्टीभित्र तपाईँ रचनात्मक किसिमले आलोचना। स्टालिन मरेपछि त मतभेद सुरु भइहाल्यो नि। स्टालिन मरेपछि अनि माओको पक्षमा एसबी, म, डन्डबहादुर, रामहरि, हामी यतापट्टि यो पक्षमा थियौँ भने वासुदेव, भोजराज अनि तीर्थबहादुर यिनीहरू रसियन पक्षमा थियो साथीहरू। तर पार्टीभित्रै मात्रै हामी वाद विवाद गर्थ्यौँ, बाहिर त्यो कुरो लिकाउट हुँदैन थियो।
अब छ नि यो, जस्तै सुन्नु भएको छ नि मैले बोले होइन, यतिको बोल्दा सुनिन्छ,
अलिक कराएर बोल्नु।
अझै गराउनु पऱ्यो है। हरेक वर्ष स्वर्गीय वासुदेव श्रेष्ठको स्मृति समारोहमा चाहिँ विविध कार्यक्रम भइरहेको छ, अहिले पनि हुन्छ नि होइन। यो शालिग निर्माण गर्ने भन्ने कुरा पनि सुनिएको थियो उहाँको सम्झनामा चाहिँ, त्यो चाहिँ कहाँ पुग्यो, के भइरहेछ?
शालिग निर्माण गर्ने कुरामा हेर्नुहोस्, अनि कुनै आर्थिक स्थितिले इत्यादिले केही भएको होइन। हामीलाई जुन यहाँ स्थानीय प्रशासन, स्थानीय निकायबाट पहिले खड्ग खत्री मेयर छन्, हामीलाई जग्गा पनि उपलब्ध हुनसक्छ, किनभने उहाँ मेयर हुँदाखेरि उहाँ सदस्य हुनुहुन्थ्यो, हामीलाई पूर्ण विश्वास थियो, त्यही आधारमा हामीले अगाडि बढ्यौँ। तर सुरु सुरुमा उहाँसँग भेटघाट कुरा गर्दाखेरि सकारात्मक पक्षमा हुनुहुन्थ्यो, तर पछि उहाँलाई कसो के दबाब पर्यो अनि उहाँ हच्किनु भयो। हामीले धेरै प्रयास गऱ्यौँ, दसौँचोटि प्रयास गऱ्यौँ, हामीले जग्गा उपलब्ध भएन, जग्गा पाएनौँ। अहिले स्थिति त्यसो यहाँसम्म कि विष्णु श्रेष्ठले त त्यो मात्र गर्नुहोस्, म शालिग निर्माणको लागि चाहिँ जे जति खर्च म सबै बेहोर्छु पनि। मैले के भन्यो भने तिमीहरू परिवारको सदस्यले म जति दिन्छु त्यसको डबल दिनुपर्छ तिमीहरूले। मैले 1 लाख ल्यायो भने तिमीहरूले 10 लाख दिनुपर्छ जस्तो भने महेन्द्र हो, सुखदेव भने, अनि आर्थिक स्थितिले रोक्यो भने हामीले जग्गा पाइनौँ। अहिले फेरि कुरो चर्चा चलेको छ, कुणुलेको स्कुल व्यवस्थापन समितिले संस्थापक वासुदेव हो, देवटारले बनाएको छ नि हामी किन नबनाउने भन्नु त्यो कुरो यहाँ आएको छैन। उनीहरू चर्चा गर्दाखेरि स्कुलको प्राङ्गणमा स्कुलको कोसँग स्वीकृति लिने भनेर अहिले त्यहाँ थालेका छन्। फेरि त्यो कुरो यहाँ उठाएन भुवनबहादुर, त्यसको प्रमुख नेतृत्व भुवनबहादुरले गरेको छ।
र शालिग निर्माण सम्बन्धी कुरा यति हो। यहाँसम्म कि यहाँ शालिग निर्माण हुँदैछ भनेर थाहा पाएर रामेछापमा पनि उनीहरूले सुरु गर्न आँटेको छ। यहाँ निर्माण हुँदैछ भनेपछि त्यहाँ सङ्कलित रकम सायद 1.25 लाख कति हो, यहाँ वासुदेव सामाजिक स्मृति प्रतिष्ठानलाई हस्तान्तरण गरेको छ। राजुले मलाई भने यति यति पैसा आएको छ मामा भनेर, त्यो पैसा पनि छ।
अब त्यो के हुन्छ? अब यो बन्छ कि बन्दैन त? अब यो रोकिन्छ कि फेरि केही नयाँ पहल कदमी भएको छ कि के छ?
नबन्ने त कुरै छैन, बन्छ। यसमा पहल कदमी गर्ने म बुढो भएँ, राजु आफ्नै उसमा व्यस्त छ, नेतृत्व गरेर अब म भन्छु अब अरू कोही छैन, अब यो सबै महेन्द्रको जिम्मा, महेन्द्रको पाला के भयो उसको परिणाम त हुने। आज यहाँ मिटिङ गर्नु हामीलाई मिटिङ गर्नु दिन्थ्यो र यहाँ। अनि फेरि के भयो भन्नु होला भने तपाईँलाई आन्तरिक कुरा किन नभन्नु, यहाँका लोकल नेताहरूलाई बाहिरको मान्छे पो अगाडि बढ्ने भयो, सिन्धुली भ्यालीको त होइन। अनि जस्तो म गोल्टारको भएँ, उहाँ रामेछापको हुनु, त्यो सङ्कीर्ण दृष्टिकोण कहाँ कहाँ छ बुझ्नुभयो। र खास गरिकन यसमा हरिबोल गजुरेलले खड्ग खत्रीलाई अलिकति दबाब दिएको भन्ने मैले अपुष्ट समाचार मैले थाहा पाएको छु। खड्ग खत्री
यो शालिग निर्माणको विषयमा
विषयमा पनि अरू विषयमा पनि यहाँको लोकल मान्छेको भन्दा वासुदेवको इतिहास राम्रो हुनु नहोस् भनेर सकेसम्म त्यसलाई ढाकछोप गर्ने प्रयासमा छ। यहाँका नाम नलिउँ, नेतृत्वमा पुगेका नेताहरूको व्यक्तिगत आर्थिक चरित्र धेरैको राम्रो छैन। सामाजिक संस्थामा जो काम गरेर आएका थिए राम्रो छैन। कसैको स्कुलको सम्पत्ति नै खाएको छ, कसैले स्कुललाई भनेर नाम राखेर आफूले घर बनाएको छन्, स्कुलको काठहरूबाट विभिन्न दोष पाएका छन्, त्यो जनतालाई थाहा छ। तर वासुदेवलाई लगाउने केही पनि छैन, दोष लगाउने ठाउँ कहीँ छैन। ए यसले त यहाँको व्यक्तित्वमा हाम्रोलाई त उठ्नै नदिने भयो भन्ने पनि कतिपय साथीहरूको सङ्कीर्ण विचारले यहाँ शालिग निर्माण गर्नलाई हामीलाई कठिनाइ भइरहेछ। अब महेन्द्र बाबु हुनुहुन्छ, हेर्नु मौकामा मौका आउँछ पर्खिँदैन, आफूले आँट्या गरेपछि गरे गरे हुन्छ, त्यसको भोलि देखा जाएगा। त्यो आँट नै तपाईँले कस्नु पर्यो। आर्थिकको लागि तपाईँले चिन्ता गर्नु पर्दैन, हामी सङ्कलन गर्छौँ। छन् वासुदेवले धेरै मान्छे राखेका छन्, धेरै मान्छे राखेका छन्। वासुदेव जस्तो अनि सादा जीवन चरित्र उच्च विचार भएका मान्छे बिरलै पाइन्छन्। एउटा घटना भनिदिउँ, 36 सालमा जनमत सङ्ग्रह हुनुभन्दा अगाडि उहाँ गाउँ फर्कको केन्द्रीय समितिको सदस्य हुनुहुन्थ्यो, सहायक मन्त्री सहको सुविधा पद प्रतिष्ठा थियो। अनि उहाँले गाउँ फर्कमा के भने गाउँ फर्कलाई यसलाई राजनीतिकरण गर्नु हुँदैन, यसलाई सामाजिक सुधार सेवातर्फ त्यता उन्मुख हुनुपर्छ। यदि राजनीतिकतर्फ मुडो भनेदेखि यो एकतन्त्रीय तानाशाह बन्न सक्छ भनेर उनले त्यो मात्रै भने होइन, राजाको हेटौँडा सवारीमा लेखेर दिएको। ए भन्छ राजा पनि, ए वासुदेव यो विषयमा तिमीले मलाई फेरि पनि भोलि पनि भेट है भने। त्यति बेला सचिव त्यो बेडा हुन्छ नि, अनि राजालाई अन्धो बनाएर खाने, त्यो सच्चाइ कुरा राजा कान नपर भनेर भोलिपल्ट ल लेखेर दिनु, राजालाई समय मिलेन भनेर त्यो सुनाए। वासुदेवले त्यो कुरा प्रश्न लेखेर लो भनेर। त्यति हिम्मत मैले पञ्चायत व्यवस्थाको नेताको अरू कुनै पनि देखेको, त्यो ठुलो हिम्मत हो नि त। यो यतिसम्म लेखे, यदि यो गाउँ फर्कालाई यही किसिमले लाने हो भने एक दिन यो गाउँ फर्काले पञ्चायतलाई जनताको कटघरामा उभ्याउने छ। त्यो पञ्चायतको विरोधमा पञ्चायतको त्यत्रो ओहदामा पुगेको मान्छेले लेखेर राजालाई दिनु सक्नु भन्ने कुरो त्यो तपाईँको त्यो राजाका वरिपरिको जुन ज्ञान थियो त्यसलाई सही भएन नि त।
उनीहरूले त राजालाई अन्धो बनाएर के गरी हुन्छ कमाउनु थियो। त्यो
अब एउटा कुरा भनिदिनु, अहिलेका पुस्ताले छ नि स्वर्गीय वासुदेव श्रेष्ठलाई चिन्न नसक्या, बुझ्न नसक्या हो त?
वासुदेव श्रेष्ठलाई मैले अघि अहिलेको कारणबाट बुझेर चिनेर पनि बुझ बजाएको,
भनेपछि बुझेर पनि बुझ पचाएको चाहिँ।
अन्जान भनेको जानते हुए भी अन्जान बन्न पर्ता है भनेर जाने चिनेर पनि चिनेर नचिनेको जस्तो, चिनेर पनि पहिचान भएन अनपहचान भएन जस्तो, चिनेर पनि नचिनेको जस्तो गरेर नाटक गरे हो। सबै
अब यो अहिले छ नि यो पार्टीभित्र खुट्टा तान्ने प्रवृत्ति देखियो नि त होइन, त्यति बेला तपाईँहरूको पालोमा छ नि त्यतिखेरको कम्युनिस्ट चाहिँ कस्ता थिए?
हेर्नु त्यति बेला पनि अब तपाईँले पार्टी अन्तरसङ्घर्षको कुरा गरिहाल्नुभयो कि म पार्टी अन्तरसङ्घर्षको बारेमा म यहाँलाई बताउँछु। हामीले 2008 सालमा कम्युनिस्ट पार्टी खोलिसकेपछि हामीले सबभन्दा पहिले तपाईँको अनि सामाजिक कुरीति, बढी ब्याज, हलिया प्रथा। यहाँ कमलागञ्जमा त 1 रुपियाँको 2 पाथी ब्याज थियो। हाम्रो भद्रा दिदीको आमा 1 रुपियाँको सालमा 2 पाथी ब्याज लिनुहुन्थ्यो। त्यस्तो शोषण थियो। अनि त्यसको विरोधमा अनि सङ्घर्षको बिकुल हामीले पनि फुक्यौँ। 2200 मुरी तपाईँको त्यस्तो ब्याजको धान हामीले रोकिदियौँ। दसौँको दरले पैसा बुझ्न करै लगायौँ होइन। त्यो आन्दोलन त्यसरी तीव्र गतिमा गइरहेको थियो। सबभन्दा बढी रौतहटमा त सीमा सामान ल्याउँदै तौसुक ल्याउँदै च्यात्तै आगो लगाउँदै उग्रै रूपले आयो। रौतहटबाट सुरु भएको त्यो त्यति बेला अखिल नेपाल किसान सङ्घको सभापति अनि संस्थापक सभापति तुलसीलाल लामाजी हुनुहुन्थ्यो। उहाँकै नेतृत्वमा अनि हाम्रो विष्णुबहादुर मानन्धर भन्ने त सुन्नुभयो होला, कम्युनिस्ट पार्टीको सेन्ट्रल कमिटी पनि पुग्यो। पछि मानन्धर समूह पनि भनेर माझीबाट फुटेर पनि बनायो। उनी ठुलो सामन्त। अनि उहाँ पनि कम्युनिस्ट पार्टीमा आएर उहाँ दुईजनाको उसमा त्यो भएपछि त्यही बेलामा प्रथम महाधिवेशन नबनेर जनरल बडी बैठक भनेर बोलाइयो। त्यसमा सहभागी हुन यहाँबाट रामहरि बराल र म गयौँ। कहाँ त भन्नु होला भने अहिलेको महोत्तरी जिल्लाको बटेश्वरमा।
ए
अनि बटेश्वर आएपछि यो तपाईँको किसान आन्दोलन यो वर्ग सङ्घर्ष बारेमा बहस चल्दाखेरि 14 दिन बहस चल्यो। पुष्पलाल, तुलसीलाल आदि गरेका साथीहरू, हामी त प्रतिनिधि भनेर छ, स्वयंसेवी भनेर सबै काम गरेर बसेका छौँ। गएपछि सङ्घर्ष भयो, ठिक भयो। सङ्घर्षको दौरमा सानो सानो त्रुटि हुन्छ, सङ्घर्षलाई अगाडि बढाउनुपर्छ भन्ने यो ग्रुप हो। मनमोहन अनि जीपी अधिकारी, केशर रायमाझी आदि गरेका साथीहरू होइन, ब्रेक लगाउनुपर्छ, किसान आन्दोलन अर्कै किसिमबाट लानुपर्छ भन्दाखेरि किसान आन्दोलन लाने उग्र रूपलाई चाहिँ पार्टीले कन्ट्रोल गर्नुपर्छ भन्ने पास गरेर त्यो जनरल बडी मिटिङलाई नै अनि त्यसलाई प्रथम महाधिवेशन भनेर परिणत गरेर अनि प्रथम महाधिवेशन भएपछि त्यहीँबाट मतभेद सुरु भयो है। छँदै थियो, छँदै थियो। अनि पार्टीमा त प्रतिबन्ध, अब के गर्ने भन्दाखेरि टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भएपछि अनि टङ्कप्रसादजीले के भन्नुभयो भनेदेखि मनमोहनजी महासचिव, अनि अघि मैले भने नि त्यही बेलामा तपाईँको महाधिवेशन परिणत गरेर मनमोहनजी महासचिव हुनुभयो। पुष्पलाई किनभने उग्रवाद र मध्यस्थ भनेर अनि मनमोहनजी महासचिव हुनुभयो। पछि टङ्कप्रसादजीको पालामा अनि कम्युनिस्टहरूको त आफ्नो आबा आफ्नो कुरा भन्ने माध्यम त टङ्कप्रसाद प्रधानमन्त्री टङ्कप्रसाद प्रगतिशील विचार पनि हामीसँग मिल्दाजुल्दा केही पुँजीवादी कार्यक्रममा टङ्कप्रसाद नै। अनि टङ्कप्रसादले के भन्नुभएको छ भनेदेखि संवैधानिक राजतन्त्र रहेमा हामीलाई आपत्ति छैन भन्ने 4 हरफको एउटा वक्तव्य दिनु पर्यो भनेपछि टङ्कप्रसादजीले के अरे मनमोहनजीले वक्तव्य दिनुभयो। दिएपछि पार्टीमाथि प्रतिबन्ध त हट्यो। अब मतभेद सुरु भयो, राजतन्त्र मान्ने कि नमान्ने भन्ने सबै जम्मा एमए डबल एमए दुनियाँ। पुष्पलालजी त एसएलसी मात्रै, अनि पुष्पलालजी के भन्नुहुन्थ्यो, आफ्नो विचारमा राखेपछि लास्टमा गएपछि मेरो सानो विचारले यही देख्यो, यही नै निश्चय यही हो भन्ने, अनि त्यस्तो अडिग विचारमा।
अब छ नि तपाईँ 95 वर्ष भन्नुभयो अघि कुराकानी गर्दा होइन, यति लामो समयसम्म कम्युनिस्ट पार्टीमा रहेर बसिरहनु भएको छ, कम्युनिस्ट पार्टी नै तपाईँलाई चाहिँ किन मन पर्यो, कारण चाहिँ के भन्नु त?
म कम्युनिस्ट पार्टीमा लाग्नुभन्दा अगाडि नै मैले के मार्क्सवादी साहित्य अध्ययन गरेको थिएँ। म निम्न मध्यम वर्गीय परिवारको मान्छे र परिवारबाट पनि अलि उपेक्षित, त्यो हुने बित्तिकै विद्रोह त हुने भयो नि। यही 95% जनता जो गरी खाने जनताको लागि कम्युनिस्टदेखि बाहेक अर्को छैन। बसी खाने जनताको पुँजीवादी पार्टीले जस्तो हित गर्छ भने गरी खाने जनता, मेहनतका जनता, श्रमजीवी जनताको हित मात्र मार्क्सवादी होइन कम्युनिस्ट पार्टीले गर्छ भन्ने मलाई बच्चैदेखि अनि मार्क्सवादी साहित्य, प्रगतिशील साहित्यको अध्ययनबाट मेरो दिमागमा त्यो यस्तो घर गरेर बसेको छ कि अहिले पनि कम्युनिस्ट दर्शन पनि ठिक छ, यसमा मेरो केही मतभेद छैन। तर पार्टी परिचालन गर्ने नेतृत्वमा बस्ने मान्छेहरूको क्रियाकलापसँग चाहिँ म त्यति सन्तुष्ट छैन। हेर्नुहोस्, आजको 21वीं सदीको कम्युनिस्ट पार्टीको इतिहासमा हामीले धेरै प्रजातान्त्रिकरण गर्नुपर्छ। अब यो 20वीं सदीको कम्युनिस्ट पार्टी होइन, अब त्यो तानाशाही प्रवृत्ति चल्दैन, अब स्टालिनकालको प्रवृत्ति चल्दैन। इन्डियाको बिटी रणदिवे भन्ने महासचिव थियो, त्यसले पार्टीभित्र जेल बनायो, पार्टीको कार्यकर्तालाई फाँसी दिनेसम्म निर्णय गरायो। पछि महाधिवेशन बोलाएर महाधिवेशनले सदस्यता नरहने गरेर निकालिदियो बिटी। अहिलेको 21वीं सदीको कम्युनिस्ट पार्टीहरूले आफ्नो जीवन चरित्रमा चाहिँ पुरानो कायम गर्नुपर्छ, नत्र धेरै प्रजातान्त्रिकरण गर्नुपर्छ पार्टीमा। अनि संयुक्त निर्णय अनि एउटाले कार्यान्वयन गर्ने, तर एउटैको निर्णय लाद्नु हुँदैन। अनि आलोचना गर्ने, प्रत्यालोचना गर्ने भनेपछि जनवादी केन्द्रीयता हुनुपर्छ। तल्लै किसिमबाट एउटा पार्टी अन्तर सङ्घर्ष कसरी जाने भन्ने तपाईँसँग मेरो मतभेद हो भने फलाना यस्तो बदमास उस्तो बदमास बाहिर फलाक्ने होइन। कमिटीमा आउनुहोस्, चित्त बुझेको नबुझेको कुरा राख्नुहोस्, ती सङ्घर्ष गर्नुहोस्, बाहिर निस्केपछि आत्मीय मित्र भनेर निस्किनुहोस्।
अब अहिलेको चाहिँ कम्युनिस्ट पार्टीहरू कम्युनिस्ट धारमै चलिरहेछन् कि यो नाम मात्रै कम्युनिस्ट छन्?
अच्छा, अहिलेको सबै नभन अधिकांश कम्युनिस्ट क्याडरहरू फेसनेबल छन्। फेसनेबल भन्दा कतिलाई कम्युनिस्ट पार्टी लगाएपछि ठुलो मान्छे हुन्छ, या हुन्छ त्यहाँ हुन्छ, सर्वमान्य हुन्छ भन्ने कतिलाई छ, कतै यहाँ गएपछि म कमाउँछु भन्ने छ, कतिलाई यो छ पूर्वाग्रह यसलाई दुश्मनी साध्ने भन्ने छ, कति सच्चा दिलले म जनताको सेवा गर्छु भन्ने। यहाँ चार विचारधाराका कम्युनिस्ट छन्। यहाँ म देख्छु साथीहरूको क्रियाकलाप त्यति सन्तोष छैन। एक दुई चारजना बेस्ट छन्, कम्युनिस्टै चरित्रका छन्, नत्र आफूलाई भएको पद भएन भनेदेखि रिसाउने, पछि हट्ने, उसले भनेको पदै चाहिने, एउटा सानो कुरो राखेर अनि त्यसैलाई आधारमा इस्यु बनाएर जाने त्यस्ता प्रवृत्तिका साथीहरू पनि यहाँ हामी छन्।
तपाईँ त अब अग्रज पनि हुनुभयो, एउटा अभिभावक पनि हुनुहुन्छ होइन, तपाईँले चाहिँ भन्नुभयो होला बेला बखतमा आएर यसो गरौँ होइन, यसरी जाउँ भनेर त अहिलेका नयाँ पिँढीलाई तपाईँले सल्लाह पनि त दिनुभयो होला।
हेर्नुहोस्, त्यो यो 20वीं सदीका बुढाहरू यो पुरानै यी कन्जर्भेटिभ विचारधाराका बुढाहरू हुन्। यिनीहरू कुरा के सुन्नु, हामीलाई त कन्जर्भेटिभ भन्छन्, पुरानपन्थी भन्छन्, बुझ्नु हो त।
अब पहिलाको कुरा हुँदैन, अब अहिले नयाँ नयाँमा जानुपर्छ, नयाँ तरिकाले चल्नुपर्छ भन्ने कुरा।
जस्तो एकछिनको लागि हामी नाटक हेर्न गयौँ। नाटक भन्ने कुरो समाजको यथार्थ चित्रण गरेर त्यसलाई जनता सामु राखेर त्यो पक्ष सकारात्मक पक्ष, नकारात्मक पक्ष, नकारात्मक पक्षलाई खाएर सकारात्मक पक्षलाई नाटकको अर्थात् सर्टकटमा भन्नुपर्दाखेरि मनोरञ्जन मनोरञ्जनको लागि हो या मनोरञ्जन समाजको लागि हो, साहित्य साहित्यको लागि हो, साहित्य समाजको लागि। अहिले के भइराखेको छ भनेदेखि मनोरञ्जनको लागि मनोरञ्जन हो है, एकछिनको लागि म सिनेमा हेर्न गएँ, के रमाइलो अनि खुसी आयो। तर लैला मजनु जस्तो सिनेमा हेरेर बाहिर गोलगडा त रात आँखा पारेर त्यहाँ के मजा भन्छन्। अनि हामीहरू के भन्छन्, बाबा त्यो यस्तो यस्तो पनि हाम्रो समाजमा घट्छ, अनि प्रेम भने चाहिँ यस्तो पनि हुन्छ र त्यसले अलग शिक्षा लिन्छौँ हामी, समाजलाई परिवर्तन किसिमले हामी सोच्छौँ। तर अहिलेको पिँढीले त भन्दैन, रमाइलोको लागि रमाइलो पो त्यो 150 रुपियाँको टिकट काटेर त्यहाँ गएर रोएर आउने हो। कमसेकम 2.5 घन्टा त मस्तसँग त्यही दुनियाँमा रम्न पाउन भन्छ अहिलेको पिँढी, होइन? त्यति अन्तर छ। मैले भनेको कुरो बुझ्नु हो त।
अब यो कम्युनिस्टलाई बचाइराख्नको लागि, जोगाइराख्नको लागि, यो आन्दोलनलाई चाहिँ जोगाइराख्नको लागि अब अहिलेका पुस्ताले चाहिँ विशेष गरी के के कुरामा चाहिँ ख्याल गर्नु पर्यो त?
तपाईँको सबभन्दा अहिलेको पुस्तालाई म असल कम्युनिस्ट कसरी बनौँ भन्ने कुरो अनि राम्रो प्रशिक्षण दिनुपर्छ। कमसेकम यो स्वार्थले लेनिन पनि त बाउलाई फाँसी दिए, दाजुलाई फाँसी दिए विरोधमा गएको होइन त, म पनि बदला लिन्छु भनेर पछि त्यही लिनु महाले लिनुभयो। माने अनेक स्वार्थले त्यहाँ जान्छ, तर त्यहाँ गइसकेपछि अनि अरे छर्लङ्ग हुन्छ। अनि त्यस्तै म असल कम्युनिस्ट कसरी बनौँ भन्ने सबै कम्युनिस्टलाई दीक्षा शिक्षा बनाउनुपर्छ। अनि त्यही आधारमा उसले आफ्नो जीवन चरित्रलाई डेभलपमेन्ट विकास गर्दै जान्छ। होइन भने यो फेसनेबल अझ विकृतिमा जान्छ, अझ विकृतिमा जान्छ। म त भन्छु अब मेरो आफ्नै देश होइन, जुन अहिलेको परिप्रेक्ष्य छ यही रूपमा गयो भनेदेखि इन्डियन कम्युनिस्ट पार्टीको हात परिणति भएन भने म मरेर जाउँला, सम्झिराख्नुहोस्। एक जमाना इन्डियन कम्युनिस्ट पार्टीको लोकसभामा 65 सिट थियो, अहिले एक सिट। म केरलाबाट अनि मार्क्सवादी गएर भारतीय कम्युनिस्ट पार्टी गएर जम्मा 4 सिट छ, 64 सिट थियो। अनि बङ्गालमा 42 सिटमा 38 सिट थियो विधानसभामा, हेर्नु। अहिले लोकसभामा, अहिले विधानसभामा अनि प्रान्तीय सभा भनौँ 6 जना कि 7 जना छन्। त्यो के को त्रुटिले किन त्यसो भयो भन्नु होला भनेदेखि अनि एउटा सानो त्रुटिले पार्टी समाप्त हुन्छ। ज्योति बसुलाई प्रधानमन्त्रीको अफर गरियो, हेर्नुहोस् है, अफर गरेपछि पार्टीले हुन दिएन। नदिएपछि जनतामा प्रधानमन्त्री चाहिँ आउँदाखेरि नखाए कम्युनिस्टले के गर्छ यसले, कस्तो नकारात्मक त्यसको प्रभाव पर्यो भनेदेखि समाप्तै भयो। यदि ज्योति बसुले प्रधानमन्त्री भयो भने जस्तो मनमोहनले 9 महिनामा दुई चारवटा यस्ता काम गरे जस्तो ज्येष्ठ नागरिक सामाजिक भत्ता, यसले कत्रो वर्ष हामीले दसौँ वर्षदेखि नै बुढापाकाको त सम्मान गर्छन् जनताले, मानेको छैन। दमाई कामी सार्की एकै ठाउँमा राख्छ, एकै ठाउँमा भात खुवाउँछ, ढुँडमा भात खुवाउँछ, एकै ठाउँमा खुवाउँछ, यी कम्युनिस्ट बुढा भएपछि मार्छ भन्ने जुन सामन्ती तपाईँको प्रचार थियो त्यो हामीले चिर्न सकेका थिएनौँ। त्यही 9 महिना सत्ताकालले जब ज्येष्ठ नागरिकको सम्मान गरियो त्यसले गर्दाखेरि अहिलेसम्म त्यसैको आधारमा कम्युनिस्ट पार्टी जीवित छ। दुईवटा, एउटा जनताको बहुदलीय जनवाद, एउटा त सामाजिक सुरक्षा भत्ता। त्यस्तै ज्योति बसुले पनि केही नयाँ चाल्ने थिए। प्रधानमन्त्री चाहिँ अफर हुँदाखेरि नखाने मान्छेले यिनीहरूले के गर्छन् भनेर अनि अल इन्डिया नै कम्युनिस्ट पार्टी समाप्त भएर गयो। अनि सानो त्रुटिले यीकैमा भन्छ हाम्रो पुष्पलालजीले के गल्ती गर्नुभयो होला भने पुष्पलालको जीवनकालमा मैले पुष्पलाललाई भने 8 सालदेखि हेर्छु, पुष्पलालजीले सबभन्दा ठुलो कहाँ गएर गर्नुभयो भनेदेखि मनमोहनलाई त तपाईँको चर्मरोग होइन ठुलो महारोग निस्केको त थाहा छ। अनि चिनको पाँचौँ महाधिवेशनमा सहभागी बन्नलाई कमर शाह, मनमोहन र हाम्रो कमर शाह, मनमोहन, एकजना अर्को साथी हुनुहुन्छ पोलिट ब्युरो सदस्य शम्भुराम श्रेष्ठ। गएपछि महाधिवेशन भाग लिएपछि उहाँको स्वास्थ्य परीक्षण गरियो, एक वर्ष ट्रिटमेन्ट गर्नु भन्नुभयो। अनि साथीहरू आउनुभयो, उहाँ अनि भन्नुभयो त्यही कङ्ग्रेसमा भाग लिन जानुभन्दा अगाडि कायम मुकायम महासचिव पुष्पलालजीलाई लेखेर दिँदाखेरि पुष्पलालजीको म निर्वाचित महासचिव मात्रै खान्छु, टिके खान्न भन्नुभयो। त्यसो भएपछि मनमोहनजीले केशरजङ राईमाझीलाई नेतृत्व हस्तान्तरण गर्यो। उनले नेतृत्व पाएपछि कब्जा गरियो। पुष्पलालको जीवनको सबभन्दा गल्ती त्यही थियो। को यो आन्तरिक सङ्कट चाहिँ तपाईँको छरीपट्ट भन्छ नि नेपाली शब्दमा, दरभङ्गा प्लेनम हो। दरभङ्गा प्लेनम भएपछि अनि वासुदेव पनि निगरानीमा, हामीलाई पञ्चायत व्यवस्थाभित्र लाने निगरानीमा राख्यो। हामी कस्तो अवस्था थियौँ भने तपाईँको साङ्लाले बाँधेर दुध भात खान्थ्यो, हामी त्यो पोजिसनमा थियौँ। अलिकति छटपट गयो कि अनि वासुदेवले तँ अलि फ्री छ, तँ जा भन्नुभयो। अनि म दरभङ्गा प्लेनमा गएपछि त्यो दरभङ्गा प्लेनमा तपाईँको 3 लाइन आए। पुष्पलालजी काङ्ग्रेससँग संयुक्त मोर्चा गरेर अनि द्वारा सङ्घर्ष गरेर संसद पुनर्स्थापना गर्नुपर्छ, 15 सालको संसद अनि पुष्पलालजी ग्रुप हो। अनि निर्मल लामा, मोहन चन्द्र, अनि मकवानपुरको भक्तबहादुर श्रेष्ठ, अनि सप्तरीको जयगोविन्द सिंह, अनि उहाँहरू होइन सशस्त्र क्रान्ति गर्नुपर्छ, यो सरकारले एक धकेपछि भोलि हामी ढालिदिन्छौँ, त्यो महाउग्रवादी उहाँ दोस्रो भयो। तेस्रो अनि डाक्टर रायमाझी गुट जति अधिकार पाइएको छ त्यो अधिकारबाट अधिकार लिनुपर्छ। उनीहरूले के चाहिँ दृष्टान्त दियो भने उड्दो चरालाई एकैचोटि गोली हानेर एकैचोटि सकिँदैन, त्यसलाई पखेटामा एक कुनवटा एक कुनवटा उखालेर अनि पुङ्गो त आफै अपाङ्ग भइहाल्छ नि भन्ने उनीहरूको बेसिक प्रजातन्त्र भन्ने नारा दिए। कुनै निर्णयमा पुगेन। त्यो 5-6 दिनको बहसपछि यत्र त्यत्र साथीहरू लागे। अनि त्यहीँबाट चौमको जन्म भयो, अर्को भयो, अर्को भयो, विभिन्न गुटे अनि नेतै पछिका कम्युनिस्ट पार्टीहरू भए।
पहिलाको तपाईँको समयको कुरा गरेँ मैले, पहिलाको यो समाजमा रहने व्यक्तिहरूको चरित्र होइन, अझ भनौँ न पहिलाको समाज र अहिलेको समाज चाहिँ कतातिर जाँदैछ, के छ भिन्नता?
हेर्नु, तपाईँलाई म राजनीतिक किसिमबाट भनौँ, विश्वको अन्य देशमा आर्थिक क्रान्ति भयो। आर्थिक क्रान्तिले गर्दा तमाम समाज सुखी सम्पन्न समाज भयो। त्यसपछि उनीहरूले राजनीतिक क्रान्ति गरे। आर्थिक क्रान्ति भएपछि राजनीतिक क्रान्ति भएपछि त्यो समाजको जो माग थियो, जो चाहना थियो पुरा गर्न सक्यो। तर हाम्रो देशमा ठिक उल्टा भयो। पहिले राजनीतिक क्रान्ति भयो, अनि पछि आर्थिक क्रान्ति तातै गर्दैछ र समाज पुग्यो 21वीं सदीमा, तर त हाम्रो आर्थिक रूप छ 19वीं सदीमा र भौतिक र विज्ञानको तपाईँको विकास पराकाष्ठमा पुगेको छ। हाम्रो विचार त्यहाँ पुगिसक्यो छैन। अनि समाजले जे पनि गरेर त उपलब्धि गर्नु पऱ्यो नि त अहिलेको समाजले। त्यो सुख आयस आराम ती भौतिक समुन्नतिका आविष्कारक चिजहरू उपयोग गर्नको निम्ति समाज गलत बाटोतिर जाँदैछ। परिणाम के भन्नु होला भनेदेखि आर्थिक क्रान्ति पछौटेपनमा जानु। अबको आर्थिक क्रान्तिले तपाईँको भन्नु होला प्रगति गर्न सक्दैन। कारण के भने हामी कुनै उद्योग धन्दा खोल्यौँ भने पनि छिमेकी राष्ट्र यस्तो छ कि उसले एकछिनको लागि अब जस्तो म उदाहरण दिउँ, जस्तो कार्पेट गलैँचालाई यस्तो विश्व बजार हाम्रो लिइदियो। इन्डियाले के गरिदियो भनेदेखि निम्न क्वालिटीको गलैँचा तयार गरेर मेड इन नेपाल र यो बाल श्रम प्रयोग गरेको छ भनेर उसले प्रचारमा यसरी यहाँको तपाईँको कार्पेट गलैँचा हुँदैन क्ल्याप्स भयो। जस्तो अब उदाहरणको लागि तपाईँले भन्नु जनकपुर चुरोट कारखाना, यो जनकपुर चुरोट कारखानालाई अनि नेपाल टोबाको कम्पनी वीरगन्ज होइन पशुपति शमशेरको उसले त्यहाँका म्यानेजरै किनिदियो र उत्पादक चुरोट लगाएर तपाईँको शीतमा चिसोमा राखेर ड्यामेज बनाएर मार्केटमा पठायो। अनि त कोही नखाने भए सिद्धियो। त्यस्तै इन्डियनहरूले साधारण भन्नु यहाँ दुध किसानहरू छ, मैले एक्जाम्पल दिएँ, 90 लिटर यहाँ त भन्दैन, इन्डियाको दुध 70-60 रुपियाँ लिटर उसले 5 दिन पेलिदियो भने यहाँको चौपट लगेर सडकमा दुध पोख्नुपर्छ। अनि कुनै पनि चिज इन्डियासँग हामी कि त उनीहरूकै पुँजीपति भएर इन्डियाकै कम्पनीको ब्रान्च जस्तो भएर यहाँ परिचालन गऱ्यो भने त्यो मालिक त एउटै हुन्छ। तर नयाँ नेपालीहरूले म आफ्नै किसिमले डेभलप गर्छु भने सम्भव छैन। इन्डियाहरूले थला बसाइदिइहाल्छ र हाम्रो यहाँको आर्थिक क्रान्तिलाई सफल बनाउनलाई यहाँ एउटै छ, तपाईँको पर्यटन सबभन्दा ठुलो नेपालको, त्यो विदेशीले रोकेर नरोकेर तर प्रचार प्रचार र सुविधा हुनु पर्यो। अनि जलस्रोत अनि जङ्गललाई संरक्षण गरेर पर्यटकहरूको लागि सुन्दर बगैँचा सक्यो भनेदेखि यी चार पाटा छन्। तर चार पाटामा सन्तोषप्रद काम जस्तो हाइड्रो पावर भन्नेमा होइन, त्यो अलिकति अगाडि बढ्न लाग्यो भने इन्डियाले मुन्टो गर्छ। उदाहरणको लागि मरिन सुनकोशी डाइभर्सन हेर्नुहोस् है, सुरुङ खन्ने ठेक्का चिनले पायो, उसले तोकेको समयभन्दा 6 महिना अगाडि सकियो। त्यहाँको इलेक्ट्रिसिटी र बाँध इन्डियाको कम्पनीले पायो, बन्द गरिदियो। हेर्नुहोस् है, बन्द गरिदियो। त्यसले गर्दाखेरि अनि हाम्रो महोत्तरी सर्लाही धनुषाको सिँचाइ बर्खाको पानी उसलाई जति नै पुगिहालेको छ। खास गरी तपाईँको सुक्खा याममा अब त्यो कहिले बन्ने हो? ठेक्का त अस्ति प्रधानमन्त्रीले ठेक्का तोडिदिने भनेको छ, ठेक्का तोड्छ, त्यो ठेक्का तोड्नु भने त इन्डियासँग दुश्मनी गर्ने हो। इन्डियन कम्पनीहरूलाई त अलिकति केही गर्यो भनेदेखि भारतले त्यहाँको परराष्ट्र मन्त्रालयले उच्च तपाईँको कडा कदम चालिहाल्छ। हेर्नुहोस्, मैले एउटा एक्जाम्पल भनेको, यहाँ कुनै पनि काम गर्नलाई अब इन्डियाको मुख पर्नुपर्छ हो कि त टक्कर लिनु पर्यो पुरा चाइना पक्ष भएर जे होला भएर त्यो गर्न सक्ने अवस्था पनि त्यो पनि छैन। चाइना आफै सुरक्षित भएर कसरी विश्वको पहिलो शक्ति भनौँ, यस्ता सानातिना उल्झनमा उसलाई पनि उसको पनि त स्वार्थ हुन्छ नि राजनीतिमा, ऊ उल्झनमा उल्झिनेवाला छैन, मात्र उसलाई अमेरिकालाई पछार्नु छ।
अब जाँदा जाँदै अब हामी कुराकानी अन्त्य गर्दैछौँ। अब जाँदा जाँदै अब अहिलेको होइन वर्तमान अहिले जस्तै सिन्धुलीमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेको अहिलेको यो जुन देखिरहनु भएको छ नि त, यहाँको चाहिँ राजनीतिक अवस्था, अहिले पार्टी हाँक्ने व्यक्तिहरू, उहाँहरूको लागि चाहिँ केही सल्लाह सुझाव केही छ?
के छ भनेदेखि यहाँको जिल्लाको पार्टी नेतृत्वले सबै वामपन्थी विचारधारा भएकालाई समेट्ने र मिसन 84मा मिलेरै जानु वामपन्थीहरूको हितकर हुन्छ। तर हाम्रा माओवादीका केही साथीहरूको तदनुरूपको चरित्र छैन, म ठोकेर भन्छु। उनीहरू बाहिर देखावटी कम्युनिस्ट, भित्रभित्र कम्युनिस्टलाई कतै समाप्त पार्ने त्यो विचारमा परिचालित हुन बाहिरबाट उनीहरू आश्रित छन्, पोषित छन्। त्यस कारणले वामपन्थी शक्ति त छँदैछ, तर प्रजातान्त्रिक शक्तिलाई पनि संयम भएर तिनीहरूलाई पनि समेट्ने, मेरो आफ्नो जिल्लाको राजनीतिक परिप्रेक्ष्यमा त्यसरी गऱ्यो भने हाम्रो जिल्लाको राजनीतिलाई अनि सबल रूपमा अगाडि बढाउन सकिन्छ। होइन हाम्रै एक पार्टी मात्र अरू केही होइन भन्ने त्यस्तो दृष्टिकोण अपनायो भने चाहिँ भोलि के हुन्छ म भन्न सक्दिनँ। अहिले भनौँ न, नेपाली जनता कस्तो छ भन्नु होला भनेदेखि रवि लामिछानेको सहकारीमा त्यत्रो भ्रष्टाचार गरेर थाहा, तर त्यो गौण छ। तर अहिले जुन बाढी छ त्यो बाढी कहाँबाट आयो? सो त यहीँबाट होइन, त्यो पनि सञ्चालित छ। हेर्नुहोस् है, त्यस्तो छ समाज। म यहाँ जस्तो हाम्रो महेन्द्र बाबु हुनुहुन्छ, बहुत संयमबाट यो गुटको ऊ गुटको भनेर सबैलाई सम्हालेर सबैलाई समान विचारधारा गरेर सबभन्दा पहिले त पार्टीभित्रै सम्हाल्ने, पार्टीलाई एक बनाएर लैजाने, त्यसपछि बाहिरी प्रजातान्त्रिक शक्ति हो या वामपन्थी शक्ति सबैलाई समेट्ने प्रयास गर्नुपर्छ। अनि मात्रै यहाँको पार्टीले राम्रो प्रगति गर्छ भन्ने म मेरो सानो दिमागले यही देखेको छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद यो कुराकानीको लागि। सधैँ यसरी तन्दुरुस्त रहनुहोला, स्वास्थ्य लाभको पनि कामना तपाईँलाई। धेरै धेरै धन्यवाद तपाईँलाई।
ल, यहाँलाई पनि यो मौका दिनुभएकोमा म हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन्छु, मुरी मुरी धन्यवाद टक्र्याउँछु। हस् त, धन्यवाद।
हस् हस्, नमस्कार।